सभाध्यक्षज्यू, एउटा रमाइलो लाग्यो फोकल्यान्डको युद्धको पनि सम्झना यहाँ आयो। गोर्खालीहरूको सामर्थ्यकै कारण फोकल्यान्ड सजिलैसँग होइन ब्रिटिसले विजय गरेका थिए।
मेसीको विषय
आज युक्रेन र रसियाको जुन युद्ध छ त्यो दुवैतिर यो मडारिरहेको छ। सम्भवतः त्यहाँ कुनै पक्षमा गोर्खालीहरू हुन्थे भने सम्भवतः त्यसले जित्ने थियो चाँडै नै।
क्लियर भइहाल्यो।
यति लामो गिजलिने थिएन युद्ध। त्यो वीरता, त्यो हैसियत, त्यो सामर्थ्य गोर्खालीहरूसँग छ, त्यो सिर्जना शक्ति गोर्खालीहरूसँग छ। देशको जहाँसुकै आफ्नै देशभित्र बसे पनि विदेशतिर बसे पनि जुन काम नेपालीहरूले गरेर देखाइरहेका छन् त्यो अत्यन्त प्रशंसनीय छ भन्ने मैले ठानेको छु। यस अर्थमा हाम्रो सभापतिज्यूप्रति हार्दिक आभार प्रकट गर्छु। एकातिर त्यत्रो भीषण युद्ध, एकातिर यत्रो साहित्यको अर्को युद्ध, दुवैतिर उहाँको पाइला चलेको छ। नेपाली प्रतिभा प्रतिष्ठान बेलायतद्वारा आयोजित यस कार्यक्रमका प्रमुख अतिथिज्यू बैरागी काइला दाई भनेपछि अब धेरै भन्नै पर्दैन। हामीले उहाँका कविताहरू पढेर कलेज पास गऱ्यौँ अनि बुझे पनि नबुझे पनि त्यो कविता पनि पढायौँ, पछि पढायौँ।
पढ्दा पनि त्यस्तै भयो,
त्यतिखेर पढाउँदा पनि बुझे जस्तै लाग्थ्यो, अहिले पढ्दाखेरि पनि अलि पढ्दा बुझ्यौँ कि जस्तो लाग्छ, तर अझै धेरै बुझ्न बाँकी छ कि भने झैँ पनि लाग्ने एउटा प्रयोगधर्मी कवि हुनुहुन्छ। गीत सिद्धान्त र इतिहास मैले लेखेको बेला धेरै गीत थिएन, 5वटा गीत मैले फेला पारेको थिएँ। त्यो 5वटा 6वटा गीतको आधारमा मैले उहाँको बारेमा 2-3 पेज लेखेँ। जिन्दगीले झरिदियो भुइँभरि पाप थिए, त्यो प्रयोगधर्मिता, त्यो एउटा अगीत भन्छौँ हामी, एन्टी लिरिकको हैसियत राख्ने गीत, विचारात्मक गीत भन्छौँ, त्यो रिफ्लेक्टेड सङ भन्छौँ अङ्ग्रेजीमा, त्यसको हैसियत राख्ने गीत। त्यो आयमेलीको धर्मिता सुरुदेखि नै बैरागी दाइले तीबाट देखाइदिनु भयो। र मातेको मान्छेको भाषण आउँदाखेरि त
आफै मात्तियो।
एउटा दिग्विजय नै गरिदिनु भयो, त्यो फोकल्यान्ड त्यही जस्तै भयो साहित्यमा। त्यस्तो कविता लेखिदिनु भयो। त्यो सडकले चाहिँ अब ठाउँ पुगेन मातेको मान्छेलाई। बाबुरामजीले अलिअलि थप दिनुभयो, तै पनि पुगेको छैन। अहिले झन् गाह्रो भइरहेको छ। एकातिर अस्तित्वको जुन खोजी छ, अर्कोतिर अभिधा अर्थमै जुन यो गाडी बढ्दो समस्या छ, जताबाट हेरे पनि बैरागी दाईका कविताहरू सहज र जीवनसँग सम्बन्धित लाग्छन्, अस्तित्ववादी लाग्छन्। त्यत्रो ठुलो व्यक्तित्व आज यहाँ प्रमुख अतिथि हुनुहुन्छ। मैले त साँच्चै भन्नुहुन्छ भने अत्यन्त ठुलो गौरव गरेको छु जसले यो पुरस्कार दिनुभयो र यस्तो मान्छे प्रमुख अतिथि ल्याइदिनु भयो। दुवै दृष्टिकोणले यो नेपाली प्रतिभा प्रतिष्ठान बेलायत हामीले सराहना गर्नुपर्ने संस्था भएको छ भन्ने मलाई लागेको छ। अब यहाँ उपस्थित अन्य विशिष्ट व्यक्तित्वहरू, आज म सँगसँगै पुरस्कृत हुनुभएको छ गणेश गुरुङ सर। हेर्दा मात्रै सानो 30 साल भन्नुभयो नि, काम त धेरै गरिसक्नु भएको रहेछ। अहिले यहाँ सुन्दाखेरि पो थाहा पाइयो। यो देवकोटाले भने जस्तो यहाँ सेक्सपियर हलो जोत्छन्, अब थाहै छैन कति प्रतिभा। उहाँले सङ्केत पनि गरिदिनु भयो, यो कता कता हराएका छन्, कता कता ठुल्ठुला प्रतिभाहरू मिडियाले समाउन नसकेकाहरू, तिनलाई पनि खोजी गरेर ल्याओस् भन्ने उहाँको जुन किसिमको अभिप्राय रह्यो त्यो साँच्चै प्रशंसनीय कुरा हो भन्ने म ठान्दछु। हामी कहाँ धेरै ठुल्ठुला प्रतिभाहरू हुनुहुन्छ, तर खोज तलासै भइसकेको छैन, त्यो अनुसन्धानको क्रम बाँकी नै छ। हामी त्योतिर पनि लाग्नुपर्छ भन्ने मैले सोचेको छु। अघि बोल्ने क्रममा गणेश सरकै बारेमा पनि र मेरो बारेमा पनि रजनी ढकालजीले जुन कुराहरू अभिव्यक्त गर्नुभयो, कता कता डर लागिरहेको छ, कतै गुरु नै भनेर मात्रै प्रशंसा गरे हो कि एउटा चेलोलाई नेपालको सन्दर्भमा सत्य तथ्य बताउनको लागि अलि अप्ठ्यारो छ, नरिसाइ पो हाल्छ कि सर भने जस्तो नि, होइन? यो किसिमको अवस्था रहि नै रहेको छ, किनभने सत्य सुन्न बहुत कठिन, मान्छेले त्यस्तो अनुभव गर्छन् जस्तो मलाई लाग्छ। उहाँले जे बताइदिनु भयो, हो केही गीतहरू मेरो चलेकै हुन्, यहाँ देशको छ चिन्तादेखि, नाइन भन्नु लदेखि, मर्ने कसैलाई रहर हुँदैन, यी आँखामा तिमी छेउ, पागल म बन्न सक्छु, यी हल्लाहरू हुन्, के भुल भयो प्रिया मसँग बोल्दिनौ। अब यो कहिलेकाहीँ आफ्नै कारण, कहिलेकाहीँ सङ्गीतकारको कारण, कहिलेकाहीँ गायक त्यसको एरेन्जको कारण, कहिलेकाहीँ मिडियाले प्रसारण धेरै गरिदिनेको कारण पनि गीतहरू चल्छन्। तर हामी गीतकारहरू आफ्नै शक्तिको कारण चल्ने प्रयासमा हुनुपर्छ, सङ्गीतकारहरू आफ्नै सङ्गीतको कारण गीत चलाउने प्रयासमा लाग्नुपर्छ, गायकहरू आफ्नै स्वरको विविधता, आफ्नै स्वरको शक्तिको कारण अगाडि बढ्ने प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले झन्झन चुनौतीमाथि चुनौती थपिएको अवस्था छ। दिनको एकचोटि कुनै अनलाइनबाट, कुनै मिडियाबाट फोन आउँछ, होइन यो अहिले त गीत त यस्तो आयो नि, तपाईँको भन्नु के छ, अति छाडा गीत आउन थाले, यस्तो प्रश्नहरू आउँछन्। कहिलेकाहीँ होइन फलानु पार्टीलाई नै तोकेर पो गीत आउन थाल्यो, तपाईँको दृष्टिकोण के छ? यो दृष्टिकोण भन्दा भन्दै फोनमा भन्दा भन्दै धेरै समय बित्ने अवस्थामा हामी छौँ। मैले एउटा गीतकार सङ्घको पत्रिकामा अभिव्यक्ति स्वतन्त्रता, सेन्सरसिप र साहित्य एउटा लेख लेखेँ, अहिले त्यही पढ्नुहोस् भन्ने। जतिसुकै अभिव्यक्ति स्वतन्त्रता होस्, जे पायो बोल्न पाइँदैन, त्यसमा केही न केही बन्देज हुन्छ। संविधानमा छ अभिव्यक्ति स्वतन्त्रता छ भनेर लेखे पनि तल फेरि अर्कोलाई आक्षेप लाउने गरी बोल्न पाइँदैन भनेर पनि त लेखेको छ। हामी एउटा धारा हेर्छौँ, अर्को हेर्दैनौँ, अनि त्यसैको बारेमा बहस गर्छौँ। यो समस्याले हामीलाई बढ्ता पिरोल्यो भन्ने लाग्छ। तर यस्तो अवस्थामा हाम्रो जिम्मेवारी, सङ्गीतकारको जिम्मेवारी अझ बढ्ता विवाद त गीतमा आउँछ, त्यो विचार प्रस्तुत हुने हुनाले उसको जिम्मेवारी अझ विशेष रहन्छ। हाम्रो साङ्गीतिक अभ्यास, यो इतिहास कमजोर हुँदै गयो भने हाम्रा आउने पुस्ताहरूले के सुनेर त्यो गीतको अनुकरण गर्ने जस्तो अनुभव हुन्छ। हामी पहिले रक्त शमशेर थापादेखि या ईश्वर बल्लभदेखि या माधव घिमिरे, लक्ष्मीप्रसाद देवकोटाका गीतहरू सुनेर हामीले सुरुमा लेख्न प्रयास गऱ्यौँ, सिद्धान्त त पछि पढ्यौँ। अनि कमजोर गीत सुनेर हामीले लेख्न सुरु गऱ्यौँ भने हाम्रो लेखन कस्तो होला, यो हामीले बुझ्नुपर्ने कुरा छ। तर कसैले पनि आएर हामी बाहेक, हामी नेपाली बाहेक नेपाली गीत सङ्गीतलाई, नेपाली समालोचनालाई जोगाइदिने अर्को ठाउँबाट मान्छे आउँदैन। त्यस अर्थमा हामीले नै त्यसलाई ठिक ठाउँमा लिएर जानु पनि हाम्रो कर्तव्य छ जस्तो मलाई लाग्छ। र हामी सैद्धान्तिक अवधारणाहरू हेरेर, नेपाली गीतको इतिहास हेरेर या नेपाली साहित्यको पुरा इतिहास अध्ययन गरेर कस्तो किसिमको प्रयोगधर्मितातिर हामी जाने, त्यसलाई साहित्यलाई पनि कसरी उठाउनेतिर लाग्नुपर्छ भन्ने चुनौती हाम्रो अगाडि थपिएको छ र हामी त्यो बाटोमा चाहिँ अग्रसर हुनैपर्छ र यो हामीहरूले सबैले गर्नुपर्छ भन्ने चाहिँ मैले सोचेको छु। अब आजको जुन पुरस्कारको सन्दर्भ छ, म खासमा यो नेपाली प्रतिभा प्रतिष्ठान बेलायतको छ, धेरै नजिक भएको मान्छे थिइनँ। अहिले पुरस्कार भन्ने बित्तिकै एउटा अप्ठ्यारो स्थिति कि के गरेर लियो कोरियनले भने जस्तो। अनि कति त अहिले कस्तो पनि भने विदेशतिर अमेरिकातिर कतै जानु पर्यो भने त्यो के ग्रिन कार्ड मिलाउन कि के गर्नलाई पनि पुरस्कारहरू भयो भने हुन्छ भनेर अनि त्यहाँ अनेक किसिमले पनि त्यो लिनुपर्ने यस्तो अवस्था पनि आएको छ भने जस्तो नि यस्तो सुन्छु। अनि घरमा गएर कोठामाथि पुरस्कार र सम्मानहरू हेर्छु, हेर तेरि मलाई पनि त्यसै त भन्दैनन् भन्ने जस्तो अनुभव, एउटा डरलाग्दो एउटा अवस्था अहिले आएर यो भइरहेको छ। पुरस्कार राख्नेहरूको कमी छैन, तर सही मान्छेको छनौट सबैभन्दा बढ्ता चुनौती हो जस्तो मैले चाहिँ ठानेको छु। त्यो बेलामा पुरस्कार उत्कृष्ट हुन्छ जुन बेलामा पुरस्कार लिने मान्छे पनि उत्कृष्ट हुन्छ। यो तर्फ हामीले ध्यान दिनुपर्छ। मैले जुन यहाँ नामहरू सुने अघि, उहाँहरूले राम्रो मान्छेलाई दिनुभएको छ, विशेष मान्छेलाई दिनुभएको छ। आउने दिनहरूमा यस्ता भनौँ न यस्तो पो दियो भन्ने किसिमका कुराहरू नआउन् भन्ने कुरामा सचेत हुन म आग्रह गर्छु। त्यसकारण मानिसहरू प्रशस्त छन्, तर को ल्याउने, के कारणले ल्याउने, कुन कारणको कारण यो मान्छे चाहिँ यो कार्यमा पुरस्कृत भयो भन्ने जब तथ्य स्पष्ट हुन्छ हामी पछाडि पर्छौँ जस्तो मलाई लाग्दैन। एउटा पुरस्कार, एउटा सम्मान पाएको नाताले यो नेपाली प्रतिभा प्रतिष्ठानको एउटा सदस्य भएको मैले आफूलाई अनुभूति गरेको छु। तपाईँहरूकै साथमा म छु।
तपाईहरुकै घरको एउटा सदस्य म पनि हुँ भन्ने किसिमको अनुभव अहिले मलाई भइरहेको छ। मबाट केही कुरो गर्नुपर्छ, मैले केही कुरो भन्दाखेरि केही हुन्छ या मेरो सहयोग केही चाहिन्छ भनेदेखि म यहाँहरूको लागि जतिखेर पनि तत्पर छु, यो विश्वास दिलाउन चाहन्छु। आउने दिन यहाँहरूको पनि अझ राम्रो अझ राम्रो हुँदै जाओस्, अझ पैसा थपिँदै थपिँदै जाओस्। हुन त पुरस्कारमा पैसाको ठुलो कुरो होइन, मान्नु आस्था सबैभन्दा ठुलो हो भन्ने म ठान्दछु, हैन? त्यसले गर्दाखेरि आउने दिनहरूमा अझ शक्तिशाली, अझ राम्रो, अझ सुन्दर होस् कार्यक्रम। 2 वर्ष त जुममा गएछ कार्यक्रम, यसपालि अलि हामी देख्यौँ, अर्कोचोटिदेखि अझ भव्य अझ भव्य होला भन्ने कुरो चाहिँ म त्यो विश्वास गर्छु। र आज मलाई यो सम्मान दिएकोमा हृदयदेखि नै हार्दिक आभार प्रकट गर्छु र आफ्नो केही शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद।